दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अरबौं घोटाला भएको कुरा बाहिरिए पछाडि सार्वजनिक लेखा समितिमा त्यसले बहसको विषय बन्यो र सँगसँगै संसदीय उपसमिति बन्यो। उपसमितिमा मन्जु खाँडको संयोजकत्वमा उपसमिति बनेको छ, जुन कुराले अहिले राजनीतिक वृत्तमा ठुलो हङ्गामा सिर्जना गरेको छ। भुटानी शरणार्थी प्रकरणमा अभियुक्तको आशंका गरिएकी पात्र नै मन्जु खाँडलाई समितिको संयोजक, त्यो पनि भ्रष्टाचार निवारण गर्ने समितिको संयोजक बनाउँदा यसमा राजनीतिक प्रपञ्च, यसमा षड्यन्त्र, यसमा चाहिँ सुशासनका फुक्ला नाराका गन्ध, यी यावत कुराहरू छन्। यो विषयमा पनि आज हामीले कुरा गर्नेछौँ र सँगसँगै रवि लामिछानेको सर्वोच्चमा परेको बन्दी प्रत्यक्षीकरणको रिटमा 7 पटकसम्म आज हेर्न नमिले सरिसके पछाडि यो न्यायालयभित्रको के पाटो हो, यो न्यायालयभित्रको कुन दुर्दशा हो भन्ने विषयमा पनि हामीले कुरा गर्नेछौँ। र शेरबहादुर खेमाका नेताहरू हिजो गोपालमान श्रेष्ठलाई भेट्न गयो। शेरबहादुर देउवाले अब हामीलाई छोड्ने भए, गगन थापालाई काखी च्याप्ने भयो भने पछाडि शेरबहादुर खेमाका अन्य नेताहरूको सातो पुत्लो गएको छ। यति बेला हैरान भएका छन्। त्यो कारणले गर्दा उनीहरू भेट्न गएका छन्। के शेरबहादुर खेमाले यिनीहरूलाई मिलाउन सक्लान् फेरि, या मिलाउन सकेन भने शेखर कोइरालातर्फ जाने सम्भावना कति रहन्छ? यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ मन्जु खाँड, नेपाली काङ्ग्रेसको शक्तिशाली नेत्री, अब संसदीय उपसमितिको, त्यो पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको छानबिन गर्नेको संयोजक बन्नु भएको छ। त्यसलाई कसरी लिनु भएको छ? यो खुसीको कुरा हो अथवा के हो ल भन्नुहोस् त।
हजुरले सोधिहाल्नुभयो, पहिला धिक्कार छ मलाई, हैन?
हजुर,
कस्ताले चलाएको देशमा जन्मिनु परेछ, कस्ताले कस्तो समाचार सुन्नलाई मेरा कानहरू हैन खुला रहेछन्, त्यसकारण मलाई धिक्कार छ।
किन धिक्कार भयो?
स्वयं भ्रष्ट,
हजुर।
त्यो भ्रष्टाचारको फाइल खोल्ने प्रमाणित भ्रष्ट हो नि त ऊ त, समानुपातिकबाट शक्तिको आधारमा सांसद बने, नम्बर 1 भ्रष्टाचार। दलमा कति योगदान, भुटानी खाँडको होस् या शरणार्थी राणाको योगदान कति? त्यही टिनीपिटी झ्याइ होइन? पढे पण्डितले घुँडा धसी धसी बन्निन पण्डितनी घरमै बसी बसी, यो के हो त्यो? त्यस्तालाई लिएर आएर लाजको पसारो। ए शेरचन्द ओली हो, लाज हुँदैन तिमीहरूलाई? त्यो छानबिन समिति नभन न, खानबिन समिति लेखिदेऊ, त्यस पछाडि हामी ढुक्कले विश्वास गर्छौँ, नाम र काम एउटै भयो, खानबिनका लागि बनाइएको छानबिन हुन्छ त्यो।
तर गृहमन्त्री अहिले रमेश लेखकले अब महत्त्वपूर्ण पात्रको रूपमा त मन्जु खाँडलाई नै देख्नुभयो
जम्मै खाइवाहरूलाई महत्त्वपूर्ण त्यही त हुन्छ नि। शरणार्थी राणा र त्यो भुटानी खाँडको पारिवारिक सम्बन्धले त्यही अनुसार आएको, त्यहाँ छानबिन गर्दा जसको दाम बढी भेटिन्छ त्योसँग 10% खाम भनेर नियुक्ति गरिएको, फेरि भ्रष्टाचारमाथि भ्रष्टाचार हो यो।
है, ऊर्जावान नेत्री होइन भने मन्जु खाँड।
व्यापक ऊर्जा भएको, दाम लुट्नलाई ऊर्जा भएको मान्छे हो,
अब यस
राज्य दोहनको लागि ऊर्जा भए मान्छे हो। के छ के ल भन्नुहोस् न, योगदान कति ल भन्नुहोस्, र क्षमता कति? र मलाई भन्नुहोस् एउटा कुरो, हिजो समिति गठन गर्दै गर्दा यो समितिले राज्य सुशासनमा गयो भनेर विश्वास गर्ने मान्छे चाहिँ कति? शेरचन्द ओलीदेखि बाहेक अर्को निकाल्नु न, राधिकालाई मनपर्छ अरे, राधिकालाई मनपर्छ अरे भने ल काङ्ग्रेसको सिफारिसमा भएको होला, त्यो शरणार्थी राणाले भनेर सिफारिसमा गरिदिया होला, खड्गप्रसाद गिरीको त्यहाँ भाग थिएन होला, त्यो गिरीकोले उनीहरूकोबाट आयो मैले राखिदिएँ भने होला। त्यो छानबिन किन गर्नुपर्छ भने यसै खाएका त्यसै खाएका, ए छानबिन गर्नै पर्दैन नि। पचाउनुभन्दा अगाडि हाजमुला पनि किन खर्च गर्छौ, नखाऊ, पर्दैन त्यो।
भनेपछि यो दुधको सासे बिरालो जस्तै हो यो, त्यसो भए त्यहाँभन्दा फरक छैन।
त्यो नेपाली जनताले बुझ्दाखेरि त्यो, तर होइन दुधको साँची बिरालो भनेर यो त्यहाँको घोटाला अति भएको हुनाले त्यो बतासे भट्टराई जो आफै खाने छ ऊ बस्न नमान्ने, अब यसलाई चोख्याउनै पर्ने भए पछाडि भुटानी खाँड लिएर राखियो
हजुर। जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा राजेन्द्र लिङ्गदेनलाई बनाइएको थियो उपसमितिको संयोजक, होइन? उनले प्रतिवेदन ल्याए 13 अर्ब चाहिँ यहाँ अनियमितता भएको छ भनेर।
हो। त्यो लिएर आए पछाडि त त्यो राजेन्द्रले गर्दाखेरि त धोका भएको नि यिनलाई, अर्कालाई दियो भनेदेखि त प्रतिवेदन त आफ्नो विपक्षमा आउँदो रहेछ।
भनिसके पछाडि त्यसबाट सतर्कता अपनाएको थियो
त्यो सतर्कता अपनाएर यो खानबिन समिति गठन गरिएको। नत्र नेपाली काङ्ग्रेसै बनाउनलाई मेरो दाजु थिएन चन्द्र भण्डारी, समिति बनाइदिया भए, अर्का दाजु थिएनन् अर्जुन नरसिंह केसी, होइन?
तपाईँको बुझाइ, तपाईँको
त्यस्तै कोही नभेटिया भएदेखि होइन उसले नमारे भए म भनिदिन्थेँ, मेरो भाइ थियो नि त सुनिल शर्मा, उसलाई राखेको भए हुन्थ्यो नि त, समितिमा को राख्ने? भुटानी काँड, टाढै भुटानी काँड
अब यो त्यसो भए
जसले भागेर तपाईँको अस्ट्रेलिया हराएको रे। कति दिनसम्म बानेश्वरको सिसी क्यामेराले क्याचै गर्न पाएन। अस्ति रवि लामिछाने गृहमन्त्री हुँदा त्यो आज आएर भ्रष्टाचार नियन्त्रण गरिदिने। कति सुन्नु, के सुनेर हाँस्ने यार, ए खड्गगिरी बाबा बोलेर त हँसाइदियो हँसाइदियो यार। अब त दृश्य पनि देखाएर दृश्यले पनि हान्नुपर्ने भयो यसलाई खड्गगिरीको। हुन त यो सरकार गनाउनका निम्ति यस्तै यस्तै पात्र चाहिने हो
तपाईँको बुझाइ भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिपक्ष एउटा दलको नेतालाई उपसमितिको संयोजक बनाउँदा 14 अर्बको भ्रष्टाचारको सबै छिनोफानो भएर आयो होइन?
एकदम। त्यो यस्तो भयो नि त, यस्तो भयो नि, त्यो प्रतिवेदन जम्मै बनाइदिएर मूल समितिलाई बुझाइदिन्छ होइन, काम पनि दियो दाम पनि खान्छ, यो पनि त मेरै हो त हो नि, यो नि राजेन्द्र ओली नै हो भनेर त्यसलाई बनाइदिएको होइन।
त्यो क्लियर कट आयो, सबै उदाङ्ग भयो त्यहाँ। प्रतिवेदन चाहिँ पहिल्यै फ्ल्यास भयो।
प्रतिवेदन लिएर आए पछाडि प्रतिवेदन उसले होइन त्यो उपसमिति थियो त्यो छानबिनको, अनि मूल समितिमा आउँछ र मूल समितिले सिग्नेचर गरे पछाडि प्रचार नगरिकन टेबल मुनिबाट 100 किलो सुनको के त्यो 33 किलो सुनको फाइल हराजी गरेर त्यो फाइल चोरौँला भन्ने यिनको विचार थियो। 2-4 महिना जनता हराइहाल्छन्, त्यस पछाडि चौरा घाँस पलाइहाल्छ, भुइँसी ल्याएर खाइहाल्छ होइन। यिनीहरूलाई त्यो उद्देश्य राखेका थिए होइन। अब त्यो गर्नलाई यिनीहरूले अर्को राखेर त नहुने रहेछ। अस्ति पोखराको त लिएर आउँदाखेरि केन्द्रीय के मूल समितिले नमाने पछाडि उपसमितिले पो सार्वजनिक गरिदिइहाल्यो, मिडिया वाइज भइहाल्यो।
मिडिया वाइज भयो।
त्यस पछाडि त यिनलाई घात पर्यो होइन।
भनेपछि त्यसको सतर्कताको परिणाम अहिले मन्जु खाँडलाई यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको छानबिन समितिको चाहिँ संयोजक बनाएको।
त्यो एकदम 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 यो खानबिन समिति, छानबिन नभन्नु न, खानबिन, खाएको पैसा पचाउन निम्ति खानबिन समिति, त्यो छानबिन भनिँदैन। छानबिन भनौँ कागतीलाई कागती चुस्दाखेरि अमिलो भयो भने नि कस्तो अमिलो कागती रहेछ भनिँदैन, यो मिठो छैन भनिँदैन क्या।
हजुर।
सुन्तला अमिलो भए पनि मिठो छैन भन्ने त कागती त उसको गुण हो नि त। त्यसकारण यसलाई छानबिन कमिटी नराख क्या, नामअनुसारको राख।
तर यत्रो हुँदा पनि अब्जेक्सन चाहिँ किन जनाएको? त्यहाँ काङ्ग्रेस छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मनिष झाहरू त्यहाँ उपस्थित नहुने भन्ने कुरा सुनिएको थियो। अब काङ्ग्रेस पनि इतर एलायन्स छ नि त, अर्जुन नरसिंह केसी लगायतका त सार्वजनिक लेखा समितिमै छन्। अब लेखनाथ दाहाल, राजन दाहालहरू माओवादीका छन्, यिनीहरू चाहिँ किन दहीमा मुखमा दही जमाएर बसेका छन् होला?
कुन यिनीहरू के के खोज्ने रहेछ, अर्का बदनाम हुन्जेलसम्म अगाडि बढोस् भनेर भन्ने हो नि त। यी जम्मै आफै पनि फटा हो नि त यी। अनि त त्यो बनन्जेल चुप्पो लाएर बस्ने पछाडि त यसरी मैले मुख चढ्न पाएँ नि त। मैले मुख चढे पछाडि त्यसलाई आनन्द आउँछ, मलाई मुख चढ्ने वातावरण बनाउनलाई त्यसलाई थाहा छ पहिला। यी जानकार नभएका व्यक्ति होइनन् नि, खुरापातमा महारत प्राप्तको व्यक्तिहरू हुन् नि त अहिले सत्तामा भएका त। अनि त्यसमाथि त्यो बानेश्वर झुट बोल्ने अखाडो छ नि त्यहाँ, राज्यको सर्वाधिक झुट बोलिने ठाउँ, त्यहाँ पुगेर पोख्त भएर निस्किएका छन् त्यहाँ।
भनेको संसद भवनमा।
त्यो झुट बोल्ने अखाडो हो, त्यहाँ जिउरो पड्काउने, भत्ता पड्काउने होइन, गफ दिने, तलब लिने, हाजिर गर्ने, टाप गर्ने, तिनवटा मुख्य कामहरूदेखि सिवाय एउटा पनि हुँदैन त्यहाँबाट।
जस्तो रवि लामिछाने गृहमन्त्री हुँदा र अझ त्योभन्दा अगाडि पनि नारायण काजी नै गृहमन्त्री हुँदा पनि बालकृष्ण खाँडलाई पक्राउ गरिसके पछाडि मोबाइल स्विच अफ गरेर भागेको मन्जु खाँड भन्ने समाचारहरू एक छत्र आउँथ्यो होइन।
अस्ट्रेलिया पुगे बाबाहरूसँग अस्ट्रेलियातिर अरे भनेर हल्ला गरिसके पछाडि बानेश्वरतिर सिसी क्यामेरा टिभीबाट क्याचै नभएको अनुहार हो त्यो।
अब ती पात्रहरूलाई यो संयोजक बनाउँदा ठ्याक्कै छानबिनको चाहिँ यथेष्ट प्रमाण बाहिर आउँछ, यति घोटाला भएको रहेछ अथवा चाहिँ घोटाला भएको रहेनछ भन्ने।
त्यो एरिया उसको गाडी नै गएन। त्यो त्यसको लागि आउने होइन। त्यो समिति बनाइदिइसके पछाडि त्यो 14 अरब रुपियाँ पैसा कसले कहाँ कति खाएको भन्ने कुरा थाहा हुन्छ। अनि त्यस पछाडि गएर प्रिमियम स्वरूप त जोगिनु छ भने 10% कमिसन जम्मा गर भनेर त्यो अर्को घोटालामाथि घोटाला महाघोटाला गर्नेहरूलाई बनाइएको समिति हो त्यो।
भनेको यो
जस्तो त्यो 50-70 साल बन्यो नि, 70 71 71 72 72 73 गरेर सहकारीका छानबिन समिति बनाइयो नि।
होइन, त्यो विभिन्न आयोगहरू बने नि त, ती आयोगहरूमा फाइल पल्टाए पछाडि कसले सहकारीमा बढी ठगेको छ त्यस कारण गइहाल्ने, तेरो पैसा यति बाँकी रहेछ, या बुझाउने भए बुझा, नभए तँलाई जाइदिन्छु भन्दै यिनले आधी पैसा खाइदिए क्या।
त्यसैको परिणाम हो यो चाहिँ।
अनि त्यस पछाडि गएर उताबाट घुस खाने, यताबाट जनता लिएर गएको पैसा नतिर्ने, नेताले घुस खाएको माग्न नमिल्ने, बाँकी र आफ्नो पैसाले तिर्न नसकिने, बाँकी रहेको बोको जिब्राइ भएको।
कङ्ग्रेसका महिला नेत्रीहरूले, महिला सांसदहरूले के भन्न थालेका छन् भने एउटा संसदीय उपसमितिको छानबिन समितिको संयोजक महिला आउँदाखेरिमा किन टाउको दुखाइ यति धेरै मान्छेहरूलाई?
त्यो कमला पन्तको नामबाट बनाएको भए हुन्थ्यो नि त, मैले त हो नि, हामी विरोध गर्थ्यौँ र
त्यो मन्जु
कमला पन्तको नामबाट बनाएको भए हुँदैन थियो। काङ्ग्रेसमा अरू छैनन् रे, जो भ्रष्टाचारमा नाम लागेको छ त्यसैलाई हाल्न पर्ने कि पैसा तिरेर किने आयो त्यो पोस्ट पनि, कि त्यो पोस्ट पनि पैसामा बिक्री गरे हो कमाइ खा भनेर। होइन भने नेपाली काङ्ग्रेसका अन्य सांसदहरूमा 33% पुऱ्याएको छ हो, 33%। 87को कति हुन्छ? 29, 29 जना त छ नि त नेपाली काङ्ग्रेसका सभासदहरू। अनि त्यो 29 जना मध्ये सबैभन्दा उच्चतम नै भुटानी खाँड।
खैर, अब जस्तो एउटा प्रक्रिया संसदीय अभ्यास के हुन्छ भने जो सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षले नेतृत्व गर्ने भन्ने हुन्छ र त्यसमा बनेका त्यो अन्तर्गत बनेका उपसमितिहरू पनि प्रतिपक्षलाई संयोजक बनाएर, प्रतिपक्षको सांसदलाई संयोजक बनाएर छानबिन गरिने भन्ने हुन्छ। यहाँ त सत्ता पक्ष नै हालियो नि, किन हालियो होला?
यिनीहरू हामी बेला बेला प्रतिपक्षमा नि बस्या त छ नि, तिमीहरूले देखाएको छैन भनेर भन्ने बनाएको नि त। यिनीहरूलाई सिस्टम काहीँ केही चाहिँदैन, नियमसम्म बस्नु छैन। अब यिनीहरू अब यी वैधानिक सामन्तवादीहरू भइसके, यी वैधानिक सामन्तवादीहरू हुन्, आफू अनुकूल काम गर्छन्, विचार छोडे। नेपाली काङ्ग्रेसले आदर्श बेचेर खाइदियो हो, अनि त्यस पछाडि गएर सिद्धान्त बेचेर खाने एमाले, विचार बेचेर खाने त्यो माओवादी। अब के बाँकी छ यिनीहरूसँग?
भनिसके पछाडि यसबाट रिजल्ट आउँदैन त्यसो भए तपाईँको क्लियर कट
कहाँबाट होइन रिजल्ट आउँदैन र नआएको धेरै राम्रो छ, हामीलाई खुसीको कुरो हो। किनभने वैधानिक सामन्तवादको अन्त्यका निम्ति हामी सङ्घर्षरत व्यक्तिहरूका लागि सडकमा गएर ढुङ्गा अनि मान्छे जुटाएर गाउँल्या छोरालाई दुःख दिनुभन्दा यी डाकाहरू आफै गनाएर हामीले नाक थुन्न पाएकोमा धेरै आनन्द आउँछ, साह्रै राम्रो होइन, गौरवमय आन्दोलन हुन्छ यो। यिनीहरू गनाएकै राम्रो, ओलीलाई सरकार टिकौँ, यो गनाउने काम गरेको गरे गरोस्। अनि नेकपा एमालेहरूले एमालेको सूर्यमा छाप हाल्ने इमान्दार व्यक्तिहरूले खड्गगिरीको समूह छोडिदियोस्, त्यस पछाडि मात्रै मजाले वास्तवमा यथार्थमा हो अनि उब्जाउ भूमि नेपाल बन्छ। जबसम्म शेरचन्द ओलीका पछाडि लाग्ने हन्डी खाने कार्यकर्ताहरू छन् नि, तिनीहरूको समूह कमजोर हुँदैन तबसम्म त्यो तलको निस्वार्थ भावनाले मेरो दल भनेर सहयोग गर्ने कार्यकर्ता बाहिरिँदैन, तबसम्म यिनीहरूले ब्रह्मलुट गर्न छोड्दैनन्। त्यसकारण वैधानिक सामन्तवादीहरूको अन्त्यको लागि हामीले गएर तेरो पार्टी छोड भनौँ भनेदेखि हाम्रा गाला पड्काउँछन्। त्यसकारण यिनका नाका दुर्गन्ध पुग्ने गरी यिनले गनाएको हेर्नुपर्छ। हामीले गनाए पछाडि आफै नाक थुनिहाल्छन् नि।
अब यो रवि लामिछानेको मुद्दा सर्वोच्चको बन्दी प्रत्यक्षीकरणको रिट आज सुनवाई हुन्छ कि भन्यो, भोलि सुनवाई हुन्छ कि भन्यो, भन्दा भन्दै आधा दर्जन पनि नागेछ। के भएको होला नेपालको न्यायालय भन्नुहोस् त?
सबैभन्दा इगोइस्ट खड्गप्रसाद गिरी, जसले अहिले हाम्रा न्यायमूर्तिहरूलाई फैसला व्यवसायको रूपमा परिणत गर्दै लिएर गए र राज्य सत्तालाई त्यही भएर वैधानिक सामन्तवाद भने अब न्यायमूर्तिहरूलाई न्यायमूर्ति हुनबाट यिनीहरूले वञ्चित गराउँदै लिएर गए र यस्ता घटनाहरू घट्दै गए। जुन दिन रवि लामिछानेले गोपनीयताको शपथ भङ्ग गरेर, शपथ त गोपनीयता खाएको हो नि त, त्यही ओलीले लिएर गएर खुवाइदिया हो नि त, खाने वातावरण त पस्केर खाने ठाउँ लगाइदिया त उसैले हो नि, उसैका विरुद्ध उसले गोपनीयताको शपथ भङ्ग गर्यो र यो देशमा भएको सत्य कुरा बोल्यो। राष्ट्रको सर्वाधिक भ्रष्टाचारी भनेको खड्गप्रसाद गिरी नै हो भनेर भन्यो। अब त्यो भन्या दिनदेखि उसलाई मैले भनिहालेँ छुँदैन, भोलिपल्टदेखि त्यो भिडियो अर्काले हेर्दैन। रविले भन्दाखेरि त 20 लाखले त पत्याए होइन, 40 लाखले हो कि क्या हो भन्न थाले। त्यस पछाडि यसलाई नसिद्ध्याइ हुँदैन भनेर उसले जानी दुश्मन सम्झ्यो, सक्नका निम्ति खड्गप्रसाद गिरी होइन ज्यान फालेर लागि पर्यो। यो लागे हुनाले रवि लामिछानेले यो अवस्था भोग्नु पर्यो।
अब आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मनिष झाले संसदमा के आशंका व्यक्त गरेर अभिव्यक्ति दिनुभयो भने न्यायालयमा प्रधान न्यायाधीशसम्म पनि न्यायाधीश नियुक्तिको विषयलाई लिएर राजनीतिक दलका नेताहरूको दैलो आउन थाले, यसले गर्दा न्यायालयको स्वतन्त्रमाथि पनि प्रश्न उठ्यो भनेर आज व्यक्त गर्नुभयो।
एकदम
के साँच्चीकै अब न्यायालय स्वतन्त्र रहेन र भने?
एकदम एकदम। म अहिले न्यायालयका विरुद्ध के उसा बोल्नु हुँदैन, अपमान हुन्छ भन्छन्। म दृष्टान्त न्यायाधीशहरू हुँदाखेरि मैले धेरैजना न्यायाधीशहरूको ले भनेको सुनेको छु। हेर्नुहोस्, प्रधान न्यायाधीशहरूले धेरैजना प्रधान न्यायाधीशहरू हुँदै जाँदाखेरिका केदारनाथदेखिका पालादेखिको आएर विश्वनाथको मैले त्यति थाहा पाएको होइन। त्यस पछाडि गएर बिस्तारै बिस्तारै त्यति साङ्केतिक मात्रै हुन्थ्यो। पछिल्लो चरणमा चोलेन्द्रदेखि पछाडि आएर सुशीलादेखि लिएर गएर सबैले प्रधान न्यायाधीशको कुर्सीमा जाने बेला म न्यायालयभित्रको व्यथितिको अन्त्य गर्छु भन्या हुनाले न्यायालयमा न्यायाधीश र न्यायमूर्तिलाई भित्र्याउन छोडेर न्यायका बुख्याचा र फैसला व्यवसायीहरूलाई भित्र्याउने काम सरकारले गरौँ भन्ने कुरामा मलाई आशंका लागेको छ।
त्यसमध्ये सबैभन्दा न्यायालयलाई विकृत बनाउने पात्र चाहिँ को हो त्यसो भए?
शेरचन्द ओली
यिनी तीनजना नेताले यो न्यायालयलाई यो ध्वस्त बनाए।
अर्को चोलेन्द्रले छिराएको न्यायालयभित्र लिएर आएको त्यो व्हाइट बडी देउबाले होइन। अब अहिले हुँदै आएकाहरूलाई तपाईँले देखिहाल्नु भएछ। अनि सर्वाधिक चाहिने जम्मै पोस्ट चाहिने गिरिबन्धु ओलीलाई, अनि यिनीहरूले न्यायालयभित्र छिर्ने बेला अब होइन आफ्नो पक्षको कब्जै गरेर बस्नुपर्ने अख्तियार, निर्वाचन आयोग, संवैधानिक अङ्ग जति जम्मै भनौँ न, गभर्नर अनि मानवाधिकार सबैमा आफ्ना मान्छे छ्यापछ्याप्ती पार्न पर्ने, आफ्नो पक्षमा बोल्ने मान्छेलाई मात्र राख्नुपर्ने।
गभर्नर, गभर्नर।
त्यही भएर यी वैधानिक सामन्तवादीहरू हुन्। यो निरङ्कुश व्यवस्था हटाएर अङ्कुश नराखेको हुनाले अर्को निरङ्कुश खड्गेगिरी जस्ता जन्मिए, तिनीहरूले गर्दाखेरि पद बिक्री भयो। तपाईँलाई भनिदिउँ म, 5 करोड जिल्ला न्यायाधीशको लागि 5 करोड, 5 करोड अनि 15 करोड पुनरावेदन जानलाई उच्च अदालतको लागि।
जिल्ला न्यायाधीश बन्नलाई 5 करोड रुपियाँ। आहा, उच्च अदालतको। आहा,
अब न्याय सर्वोच्च जानलाई कति
सुप्रिम कोर्टको त हिसाब किताब छैन।
कति?
यत्रो यत्रो।
अब त्यो पैसा त्यहाँ भेटी चढिने होइन, त्यहाँ जम्मा भएको कोठबी आफैले खान पाउने होइन, त्यो रासोको रूपमा जान्छ, हर्जना जरिवाना लिएर घर लान पाउने होइन।
आहा,
अब न्यायाधीशले त्यो लगानी गरे पैसा के गरी उठाउने? फैसला बेचेर। त्यही भएर मैले मेरो देशका न्यायालयलाई राजनीतिक दलका नेताहरूले, शेरचन्द ओलीहरूले यिनलाई मुख छोड्नुको कारण यिनले न्यायालयलाई फैसला व्यवसायीहरूको त्यो पसल बनाइदिए। त्यहाँ तपाईँको लडेर भिडेर अथवा आफ्नो क्षमताले भित्र गएर न्यायालय बढ्यो भने त मेरो देशमा त न्यायमूर्तिहरू हुन्थे।
तपाईँलाई अब सुन्नु न बोधराज सर, अब न्यायालयका न्यायमूर्तिमाथि नै यसरी प्रश्न गर्दा भोलि तपाईँलाई पनि फेरि न्यायालयको अवहेलनाको मुद्दा लाग्न सक्छ नि।
कस्तो लाग्ने नि? मैले भनेकोमा मलाई यो शब्द न्यायालयभित्र विकृति छ भनेर कसले बोले? उसले जवाफ दिने भए मलाई लिएर गयो हुन्छ। म हर्जना जरिवाना कानुन सम्मत म न्यायालयको आदेश मान्न तयार, तर मलाई यो सूचना दिने मान्छे आर्काइभमा छ, तपाईँहरूले रेकर्ड गरेर राखेको छ, न्यायालयबाट फर्केर आए पछाडि कुर्लिँदै सडकमा गएर भनेको छ, तिनलाई के हेर्ने रे? तिनलाई के हेर्ने? अहिले पनि मभन्दा बढी बोल्दै हिँडेको छ नि त पराजुली बाजे। अनि सुशीला कार्कीलाई हेर्ने कि कल्याण श्रेष्ठलाई हेर्ने?
भनेको रविलाई
कुनै न्यायाधीश छैनन् जसले व्यथितिका विरुद्ध बोलिदिएको छैन न्यायालयभित्रको। सुशीला कार्कीलाई पैसा बोकेर आयो भने होइन, त्यति मानिदिया भए पैसा बुद्धिया भए हुन्थ्यो भनेर नानी दालले भने होइन? कसले भने यो? न्यायालयभित्र न्यायाधीशबाट रिटायर भएर अहिले पनि तलब त त्यसैबाट खाएको हो त, अनि सेवा सुविधा त उनीहरूले भने होइन, सुशीला कार्कीले भने होइन। यो मैले पैसा बुझ्नु मानिनँ भनेर न्यायाधीश बनाइदिनुलाई फलाना बनाइदिनु भनेर पैसा ल्याइदिएर रहेछ, त्यो पैसा बुद्धिया भए हुन्थ्यो भनेर कसले भने? बोधराजले? कि मलाई साँची राखेर घुस खाएको छ त्यहाँ न्यायालयहरूले? यो देशमा चारवटा करप्सन हुन्छ। एउटा नीतिगत भ्रष्टाचार जुन एमाले गर्छ, अर्को सङ्गठित भ्रष्टाचार, सङ्गठितमा अदालतमा वकिल, न्यायाधीश र लाभग्राही, होइन, मुद्दा त्यो वादी होइन झगडिया, यी तिनवटा मिलेर खान्छन्। अडिटर अनि कर्मचारी त्यो के को न्याय उसको करको कर्मचारी र अडिटर अनि लाभग्राही।
ब्युरोक्राट्सहरू राजस्व कार्यालयको भनौँ।
राजस्व कार्यालयमा भ्रष्टाचार, यो सङ्गठित भ्रष्टाचार भनिन्छ यसलाई। अर्को सङ्गठित भ्रष्टाचार छ त्यो के यो मालपोतमा लेखनदास अनि जग्गा दलाल र भित्रको कर्मचारीको मिलेर खाइन्छ, अनि दलाल लाभग्राही र कर्मचारी मिलेर यातायातमा खाइन्छ। यी सङ्गठित अपराध भ्रष्टाचार हुन् हो। अनि अर्को सङ्गठित भ्रष्टाचार राज्यभित्र काङ्ग्रेसले गर्ने खाले भ्रष्टाचार त्यो छ।
खैर अब यो
अनि अर्को व्यक्तिगत भइहाल्यो, त्यो तपाईँहरूलाई थाहा भइहाल्छ।
रवि लामिछानेको मुद्दा अब यो 6-7 पटक पेशी सरिसके पछाडि अब कहिले यो फैसला होला भन्ने छ कि हरेस भयो हेर्नु त।
यिनीहरू आनन्दले बसेर यिनले भनेको पो चलो भने रवि लामिछानेलाई नयाँ एउटा कानुन बनाएर त्यो कानुन अन्तर्गत राखेर छानबिन हुन्छ। नयाँ कानुन चाहिँ त्यो हेर्न नमिल्ने हो, हेर्दा हेर्दैमा भनेर होइन, कुर्दा कुर्दैमा भन्ने एउटा च्यानल राखिन्छ, त्यसमा राखिन्छ उनलाई
भनेको उनलाई अझ कारवाहीको भनेको रवि लामिछानेलाई मात्रै छुट्टै कानुन ल्याइन्छ यहाँ,
मात्र कुर्दा कुर्दैमा भन्ने कानुन बनाइन्छ, त्यसैमा राखिन्छ। अनि फाइल मुल्तवीमा राखे जस्तो कुर्दा कुर्दैमा
हेर्न नमिल्ने होइन यो। अब कुर्दा कुर्दैमा।
होइन, यो कुर्दा कुर्दैमा गइसक्यो यो।
अब नेपाली कङ्ग्रेसभित्र गगन थापा शेरबहादुर क्याम्पको चाहिँ अलिकता हर्ताकर्ता बनेर हिँडिरहँदा यो पूर्णबहादुर खड्का, प्रकाशमान सिंह अनि त्यस पछाडि गएर प्रकाश शरण महत, गोपाल मानहरूलाई के टाउको दुखाइको विषय भएको हिजो हेर्नु त गोपाल मानको घरमा सबै नेताहरू जम्मा भएको के गरेका होला यिनीहरू?
अब शेरबहादुरले उठ्नु नपाउने, अनि त्यस पछाडि गएर यो देशमा बदनाम र गनाएको पात्रमा नेपाली काङ्ग्रेसमा सर्वाधिक काम न काजको व्यक्ति भने शेरबहादुर भनेर प्रमाणित भयो।
अह
यो मान्छे घर बस्ने, आफू कमिसन बुझ्ने, बरु बुढीसँग गएर आँखा जचाउनु जाने, थाइल्यान्ड गएर एकको पछाडि 9वटा सुन्ना गन्न भ्याउने, अनि यतापट्टि अब त्यो छोराले के गर्छ भनेर भाँडा माझेर भने खाओस् भनेर एउटा सानो सानो होइन, यो के भन्छ लाजिमपाट साजिमपाट के भन्छ यो हिल्टन होइन, यो के नक्सालतिर के पर्छ त्यतातिर, त्यहाँ भाँडा माझेर खाओस् भनेर उसको त्यो होटल किनेको हल्ला बजार आउने,
अह अह आफू कमिसन भन्ने भ्रष्टाचारमा अरूलाई फसाइदिने हिल्टन। हो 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 7 तारे पनि होइन, जम्मा 5 तारे त हो नि, 5 तारे हो।
5 तारे होटल।
अह
अनि त्यो भए पछाडि एक्ला एक्लै भ्रष्टाचार गर्ने, अनि छोरालाई हिल्टन किन्न भ्याउने, विदेशमा लगानी त्यतिकै गर्ने, अस्ट्रेलियामा रियल इस्टेट त्यतिकै लाने विथ उमेश सुवेदी के उमेश श्रेष्ठ, पार्टनर हो नि त युलियन्स।
अह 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 अह
यिनीहरूका पार्टनरसिपहरू त देखिँदै देखिँदै गइसके पछाडि यता दीपक भट्ट पनि होइन व्यापारिक साझेदारीमा देखिँदै आइपुगेको, अब बजारमा हल्ला आउनु थालिसकिहाल्यो बिचौलियाहरूसँगको मिलीभगत। यो भए पछाडि यी धुपौरे काङ्ग्रेसहरू छन् नि, यी धुपौरे काङ्ग्रेसहरू त शेरले टिको लगाइदेला र माथि जाउँला भनेर, शेरले टिकट देला र अनि चुनाव जितौँला भनेर बसेका यी हिजोका जेलनेल खाएको, हामी काङ्ग्रेसले राणा हटाएको भनेर फुर्ती गरेर जनतासँग भोट माग्ने, दुई अक्षर बोल्न नजान्ने, दुईवटा काम गर्न नजान्ने, यी जम्मै आशीर्वाद खानलाई पछि लागेथे।
अह
अब सेरिया दिन सिद्धियो, अनि त्यस पछाडि गएर जम्मै शेखरतिर लाग्छन्।
होइन सबैजना भएर गोपालमानको शरणमा चाहिँ किन पर्न गएका
गोपाल मानलाई गएर शेरबहादुरलाई भनेर समूह अलिकता त्यो तपाईँ अगाडि बढ्नु पऱ्यो, यो मटन काजीले पनि केही गर्ने भएन, मटन काजी ल्याउँदा झन् गनाउने भयो, अब नत्र शेखर कहाँ पक्षधर भइसके, साँडभाइले जोडेर उता गएर जेल हाल्नुपर्ने अवस्था आइसकेपछि अब गोपाल मानलाई अगाडि बढाएर होइन, अब यतापट्टि भुटानी खाँड थियो होइन, अझ सभापतिको दावेदार भुटानी खाँड त भित्र गए पछाडि छिटपिटिएर उसले गएर मटन किनेर लिएर आएको हो होइन, भुटानी खाँड हराएर न मटन किने हो, मटन किनेर लिएर आइसक्यो।
अह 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 हो अह
अब मटन आउँदाखेरि मटन दुविधामा पऱ्यो, अनि त्यो भए पछाडि पूर्णबहादुर के होइन, अब गोपालमानपट्टि गए पछाडि गोपालमान त हिजोको त्यो के अरे त्यो 58 साले काङ्ग्रेसको, प्रजातान्त्रिक काङ्ग्रेसको
भनेपछि अब यिनीहरू सबैले गोपालमानलाई अगाडि लाउने, 12 बजे सम्झौता हस्ताक्षर गरे मान्छे
होइन हस्ताक्षर, त्यही त त्यो उतापट्टि प्रजातान्त्रिक काङ्ग्रेसमै पुग्यो होइन ऊ चाहिँ होइन, शेरूको त्यहाँदेखि अगाडिको मान्छे बरु दाइ तँलाई मान्छु होइन, दाइ तँलाई मान्छु भनेर गएको त हो नि, गिरिजाको पहिलो मन्त्रीमण्डलको मन्त्री होइन ऊ होइन।
हो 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 अह
त्यसकारण अब त्यो दाइमा पर्छ, दाइमा परे हुनाले दाइ भनेर उसका यिनीहरू सडागतमा गएका हुन्, नत्र नुहारकोटे कान्छालाई कसले गर्नु, जहिले पनि टिको लगाएर खाएर आएको, खाइपाई आएको टिको लगाएर, अनि के त नि।
भनेको प्रकाश शरण महत नुवाकोटे कान्छा।
अनि
अब के हुन्छ अब यिनीहरूले चाहिँ यो जुन एलायन्स बनाउन खोजिरहेछन् गोपालमान स्वामी सहितलाई लिएर, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह
जोसुकै बसे पनि शेरबहादुर होइन, जनतालाई इरिटेट भएको हो। शेरबहादुर खेमामा ठुलो बहुमत आयो भने नेपाली काङ्ग्रेसको आधी भोट घट्छ, यति चाहिँ ग्यारेन्टी छ। त्यो काङ्ग्रेस त्यो जुन दिन काङ्ग्रेस उसले डोर बोलाएर राति बिदाको दिन घरैमा लिएर आएर नेपाली काङ्ग्रेस भाउजूको नाममा नामसारी गरिदियो, त्यो दिनदेखि नेपाली काङ्ग्रेसको इतर समूहकाले अंश नपाउने जति जम्मैलाई रणाको मचिया छ।
भनेको।
त्यही अवताली गएकोमा त्यो धानबालीको मकै खाउँला भनेर मात्रै पछि लाए मात्रै हुन्छ।
शेरबहादुर देउवाले अन्ततोगत गगन थापालाई नै बोकेर सभापतिको क्यान्डिडेटका रूपमा अगाडि ठड्यायो भने यी नेताहरू के गर्छन् होला त्यसो भए?
यिनीहरूको काहीँ केही पनि हुँदैन, उल्टो मटन पनि जान्छ, सेकुवा सुकुटी बन्छ, सेकुवाबाट मटन धाबाबाट सुकुटी बन्छ त्यो
होइन, अब शेखर कोइरालाको सम्भावना चाहिँ कतिको रहन्छ त, के देख्नुहुन्छ?
एकदम। यतिखेरलाई दाइ होइन त्यो चुनाव अधिवेशनसम्ममा आइपुग्दाखेरि शेखर पक्षमा त्यो दाई पार्टी हो, दाईलाई दाई छन्जेल भाइलाई भोट हाल्दैनन्, शेखर दाईको पालो आउने ठाउँ छ।
शेखर खेमाका अन्य नेता कार्यकर्ताहरू? यो पटक शेखर जाने भन्दै हिँड्छन् कङ्ग्रेसीहरू।
त्यो होइन, त्यो नेपाली काङ्ग्रेसको अहिलेसम्मको इतिहास होइन, अपवादै भयो विध्वंसै भयो भने भिन्नै कुरो होइन, उनलाई नै दशा लागेको रहेछ भने भिन्नै कुरो, भाग्यमा लेखेर ल्याएको रहेछ भने भिन्नै कुरो, नत्र नेपाली काङ्ग्रेसको क्यारेक्टर अनुसार अब दाईको पालो, शेखर दाईको पालो हो। त्यो त्यहाँ भाइहरूले फुर्ती गर्नु पर्दैन, भाइहरूले महामन्त्रीमा बढी भोट आउला, केन्द्रीय सदस्यमा आउला, हो जित्लान् होइन, सहमहामन्त्रीतिर बन्लान्, उपसभापति भोट लिएर आएर एकैचोटि कायम होलान्, तर सभापति अब दाई छन्जेल भाइ आउँदैन।
काङ्ग्रेसभित्र देउवासँग चाहिँ सांसदहरू किन ड्वाँ ड्वाँ गरेर रुन थाल्यो अहिले? संसदीय दलको बैठकमा रोए भन्ने कुरा आयो, सांसदहरू
ए त्यो त त्यो राहुको वक्र दृष्टि परेर
किन त्यस्तो भएको भन्नु, वक्रदृष्टि किन पर्यो त त्यसो भए?
ए तपाईँको खड्गप्रसाद त्यो उषा पोहोरको साल मैले ज्योतिषले भनेको सुनेको, त्यो पोहोर फागुना यतिखेर प्रचण्डको 7.5 चल्या छ र रवि लामिछानेको अढैया शनि चल्या छ र भन्थ्यो कि।
अह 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 अह
अनि ए वकिलहरू के के भन्छन् यिनीहरू, अब प्रचण्डले विश्वासको मत पाएको पाइछ, रवि दोहोरिएर गृहमन्त्री खायो, यसलाई 7.5 र अढैया शनि भन्छन् भने त्यो त ओलीको छायामा पर्ने बित्तिकै लागिहाल्दो रहेछ त है।
ओलीको समिट जलायो, त्यसलाई 7.5 को शनि लायो।
4 महिना त थाहा भइहाल्यो, परिणाम आइहाल्यो। अहिले पनि यी जम्मै रुवावासी भएको त्यो राहुको वक्रदृष्टि अढैया 7.5 यी काङ्ग्रेसका शरणार्थी राणालाई त्यो रक्षाबन्धनले छेकिया छ, अरू जम्मैलाई
भनेको भनेको गिरे भाजपाले लगाइदिएको रक्षाबन्धनले।
होइन त्यो चपली हाइटमा गएर त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए दाजुको आदेशले। यो ढकनचाप सरकार बन्यो त त्यति एक बुँदे सहमतिमा हो नि त, एउटा बुँदाभन्दा अर्को त भएकै होइन नि। त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए,
दाइ हामी त बर्बाद भयो भनेर रुन थाल्यो नि काङ्ग्रेसका साथी।
अनि जति रोए पनि के गर्नु, भाउजूको नाममा पार्टी सारिदिए, नामसारी गरिहाले। अब भाउजूसँग रोए बरु मकै बटास खान पाउने हुन्, होइन भने दाजुका नामबाट त दाजुलाई आँखा तर्ने भाउजू भए पछाडि सकिएको हो नि त्यो।
यता काङ्ग्रेसका शेरबहादुर प्यानलका सांसदहरू शेरबहादुरसँग रुँदाखेरिमा शेखर कोइरालाले चाहिँ कसरी हेरेर आयो होला त्यसो भए?
अहिले होइन, यति नभए त यिनीहरू चेत्दैन नि त। त्यो दिल्ली रामले भनेको थियो नि, उनी त पूर्वतिरै बस्यो नि, धरानमा त सुँगुर काट्यो नि त।
हो
सुँगुर काट्ने बेला भाला रोप्नुपर्छ अरे नि, अनि त्यस पछाडि सुँगुरले भन्छ अरे चेते चेते भनेर कराउँछ अरे क्या। यिनले चेतेन भने त चेराउनै पर्यो नि।
भनेको चेतेकै हो नि यिनीहरूले, क्लियर कट।
अनि हो, यिनलाई चेताउनु त पर्यो, अनि त्यो चेते हेर्नु पर्यो। त्यो चेते चेते भन्दाखेरि ती बेलुका मासु खाने बुढाबुढीहरू कति खुसी हुन्छन्। बुढाहरूलाई त मासु र भात खान पाइन्छ बेलुका, चिची मामा पापा।
भनेको ओलीसँग जसले सङ्गत गर्यो त्यसलाई दशा लाग्यो,
त्यो त अब अढाई 7.5 भने पनि त्यही हो, 7.5 भने पनि त्यही हो, राहुको प्रकृति दृष्टि भनेको पनि उही हो।
भनेको पार्टनर चाहिँ उनले देखिसक्दैनन्। अझ शेरबहादुर त पार्टनर भयो त, सत्ता साझा पार्टनर।
पार्टनर देखिसक्दैन र शेर त्यो खड्गप्रसाद गिरी भनेको 4 घन्टाभन्दा उसलाई निद्रा लाग्दैन, बाँकी समय सोचमा बस्ने हो। प्रचण्डलाई पनि निद्रा लाग्दैन त्यो अपराधका कारणले, यी दुइटै सोचेर बस्ने हो। त्यसकारण प्रचण्ड चञ्चलै हुन्छ, यो छुकछुके हुन्छ।
र सुलसुलेले अहिले काम गर्न पाउँदैन होइन। त्यसले चलाएको चलाइ गर्छ, आफ्नो पार्टीमा चलाउने मान्छे नभए अर्का पार्टी होइन।
हजुर। अह अह
प्रचण्ड चञ्चले हो, त्यो एकै ठाउँ अडिँदै अडिँदैन। अहिले शेरबहादुरले सरकार बनाइहाल्यो र ओलीलाई बाहिर फालियो भने दसैँ मान्न टिको लगाउनलाई ससुराली जानलाई त्यो बालुवाटारबाट जान पाउँदैन ओलीले, त्यो देउबाले। ऊ लुतो आएको छ, कोल्टे फेरिहाल्छ, जिउभरि लुतो छ प्रचण्डको, कोल्टे फेरिहाल्छ होइन। अनि त्यही भएर त अहिलेसम्म सरकार टिक्या, ओली टिक्नुको कारणै त्यति त हो नि, त्यो दालको लुतो।
है यी नेताहरू तपाईँले किन यसरी भन्नुहुन्छ? ल तपाईँ बौद्धिक मान्छे हो, हिजो चाहिँ म्याथमेटिक्सको टिचर हुनुहुन्थ्यो होइन, 9-10 कक्षासम्म तपाईँले म्याथ पढाउनु भयो, तपाईँ एउटा एजुकेसन एउटा क्लासको मान्छे, त्यो यी नेताहरूलाई चाहिँ यत्रो क्षुद्र गाली चाहिँ किन गर्नुहुन्छ?
यो यिनीहरूलाई गालीका पात्रहरू उपयुक्त भएर आए। यी गाली बेजतीका शब्दहरू शब्दकोशमा राखियो, उपयुक्त व्यक्तिहरूलाई यस्ता शब्दहरूले गाली गर्नु भनेर शब्दकोश निर्माण भएको थियो र यी यो गाली खान योग्य भए।
हजुर हजुर
त्यसकारण मैले अब यिनीहरूलाई यो गाली दिँदाखेरि अब के अप्ठ्यारो हुँदैन। जसरी भगवान्ले आशीर्वाद दिने बेलामा तपस्याको जम्मै छानबिन गरेर काँडामाथि हिँडाएर अग्निमा सुकाएर हिमालमा जाडो महिनामा हिमालमा गरेर यत्रो तप गर भने पछाडि अभय वरदानदेखि बाहेक जे माग्छस् त्यही पाइस् भन्थे नि।
हजुर अह अह
भने पछाडि अब यो मान्छेलाई ज्ञान दिन उपयुक्त भयो। जस्तो अर्जुनलाई मात्रै ब्रह्मास्त्रको ज्ञान दिइयो होइन, होइन फर्काउने शुद्ध ज्ञान दिइयो, तर अश्वत्थामालाई दिएन, अनि आफ्नै छोरो भए पनि दिएन नि।
अह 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 अश्वत्थामालाई पनि फर्काउने ज्ञान दिएन उनलाई,
अनि अन्य फेरि अरू दुर्योधनहरू भीम होइन युधिष्ठिरहरूलाई दिएन। किन दिएन भने यो अस्त्र सिक्नलाई यो व्यक्ति योग्य छ भने पछाडि जो जेमा योग्य छ त्यसलाई त्यही दिनुपर्छ।
मात्र योग्य छ भन्ने,
शेरचन्द ओली आम जनताको गाली खानलाई पर्याप्त गाली खान पुग्ने पात्रहरू भए, त्यसकारण योग्य पात्र हुन्।
यो योग्य पात्र हुन्।
यिनलाई गाली दिँदाखेरि होइन त्यो पुण्य त के हुन्छ, अर्कालाई गाली गरेर म राम्रो हुने होइन, होइन पुण्य त हुँदैन, तर आम जनतालाई आत्मसन्तुष्टि मिल्छ।
पुण्य हुन्छ कि पाप? अह अह
जसलाई यिनीहरूदेखि रिस उठ्छ तिनलाई अलिकति मनमा भए पनि केही क्षण भने नि शान्ति आउँछ।
अह
जसरी केबेडी कलाकारहरूले साँझ थाकेर गएको मान्छेलाई बेलुका घर गएर त्यति टिभी हेर्दाखेरि एक घन्टा हाँस्न पाए पनि उनीहरूको स्वास्थ्यमा सुधार आउँछ।
अह अह
त्यति हो, तिनीहरूको दिमागमा अलिकति जनताको खुसी छाओस् भनेर मैले यिनलाई गाली गरेको।
हस्, आज समय दिनुभयो, समसामयिक विषयमा आफ्नो अभिव्यक्ति राख्नुभयो, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
छुट्छौँ, नमस्कार।